पोखरामा पनि चल्यो डोजर। धमाधम भत्किन थाले टहरा। मेयर आफै उत्रिए फिल्डमा। स्थानीय कोही आक्रोशित त कोहीले गरे मेयरको प्रशंसा।
हामीलाई थाहा छ, देश बन्नुपर्छ, विकास हुनुपर्छ भन्ने थाहा छ हामीलाई।
काम भत्कायो भनिरहेको छ, त्यस्तै पहिलातिर चिन्ह हाल्दा हामी आफै भत्काउँथ्यौँ त, त्यस्तै न असम्म नपर्ने घर अहिले आएर बनाउने।
अझै आउँछ फेरि।
कति भित्र जान्छ त्यसो बुझाउनु न, बल्ल त्यो अनुसार गर्छ।
यहाँ लेखेको छ त, सबै लेखेको छ।
केही फरक छ र नाप्दैमा के फरक हुन्छ र?
अहिले अब नाप्दै हिँडिरहेको छ त।
नेटवर्क आउनु पर्दैन त्यसो।
भाइहरू गएर झिक्नु ल, भित्र हालिदिनु सामान। एउटा चाहिँ काम सुरु गर भन्ने चाहिँ हाम्रो आग्रह हो। किन भन्दा सहरभित्र चाहिँ पोखरा इन्टरनेसनल एयरपोर्ट पनि बनिसकेको अवस्थामा चाहिँ यो धेरै लामो समयसम्म पोखरा मुगलिङ हाइवेको कारणले गर्दा सडक अस्तव्यस्त हुनु भएन भनेर हामीले पोखरा साइडबाट पनि काम सुरु हुनु पर्यो भनेर भन्दाखेरि चाहिँ तनहुँ साइडबाट त भइरहेकै छ, तर राइट अफ वे क्लियर भएन भन्ने कन्ट्र्याक्टरको कुरा भएको हो र पर्सि चाहिँ एडिबीको मिसन पनि आउँदैछ। त्यो मिसन आउने बेलामा कम्तीमा हामीले हाम्रो राइट अफ वे क्लियर छ भन्ने हाम्रो साइडबाट तयार गर्नुपर्ने भयो। त्यसमा चाहिँ सडकलाई महानगरपालिकाले स्थानीय रूपमा सपोर्ट गरेको आजको अभियान चाहिँ सडक विभाग, स्थानीय प्रशासन, महानगरपालिका सबै मिलेर चाहिँ जे जति चाहिँ खास गरिकन घर टहराहरू यो ठाउँमा छैन, यहाँ त निर्माण सामग्रीहरू थुपार्ने, पुराना गाडीहरू ल्याएर एउटा चाहिँ कबाडी राख्ने ठाउँ जस्तो बनाउने, यस्तो ढङ्गले अस्तव्यस्त बनाइदिएको कारणले गर्दा यसलाई हामीले क्लियर गर्न खोज्यौँ।
कति दिनमा सकिन्छ यो?
यो थाहा चाहिँ सकिन्छ नि, निरन्तर हुन्छ। अब निर्माण काम सुरु हुन्छ, नगरेर सुकै भएन नि, यो त सडक बन्ने ठाउँ हो नि, यो त अब कबाडी थुपार्ने ठाउँ होइन नि त सर।
लेखनाथ क्षेत्र पनि कुरा उठिरहेको छ नि।
उतापट्टिको केही केही चाहिँ अब 4 लेन र 6 लेनको कुराहरू टुङ्गिन बाँकी छ र केही घरहरूको चाहिँ बारेमा त्यसको मुआवजा आदि कुरा नटुङ्गेको कारणले त्यो टुङ्गिने बित्तिकै हामी कोत्रेसम्म नै खाली गर्छौँ।
महानगरले डोजर ल्याएछ, लगाएछ होइन, यहाँ त्यो मापदण्डभित्र परेका चिजहरू सबै हटाइरहेछ नि, के भन्नुहुन्छ, यो राम्रो हो?
हजुर। हजुर। अब यस्तो त नि, अब घर हुनेलाई त फाल्न नपरे हुन्थ्यो होला भन्ने त उहाँको मनमा लाग्यो होला। तर गाडीको लाइन चापहरू धेरै बढ्दै आयो होइन। अब बढ्दै आएपछि मान्छे हिँड्ने बाटै नभएपछि त बनाउन पर्यो नि त। त्यस्तो लाग्छ के मलाई त।
अब सुन्नुहोस् त बहिनी, हेलो, तपाईँ घरबेटी को हुनुहुन्छ, उहाँलाई बोलाएर यहाँबाट 1 मिटर चाहिँ खाली गरेर लाउनु है। कहाँ हुनुहुन्छ उहाँहरू? बोलाउनु।
एउटा धर्मलाई होइन उ गर्दैन भनेपछि होइन, त्यो अप्ठ्यारो कुरा होइन सर, पहिले पनि त्यही भनेर हामीले बनाएको हो क्या यो। पहिला त्यही गरेर हामीले बनाएको हो।
जति यो मापदण्डमा परेको छ।
यस्तो सर, हामीले तिनचोटि बनाइसक्यो मापदण्ड। हजुरहरूको कुन मापदण्ड चल्छ? दिनैपछिको चेन्ज छ, दिनैपछिको चेन्ज छ हजुरहरूको। एक दिनैपछि चेन्ज छ, चेन्ज नभए भन्नुहोस् न। यहाँ तिनचोटि भइसक्यो, तिनचोटि पुरुषार्थ गर्नुभयो हजुरले यहाँ छोएर।
तपाईँलाई जानकारी नै आएको छैन।
जानकारी नै छैन। वडा अध्यक्ष यहाँ आउनु पर्यो हाम्रो अगाडि, हामीलाई केही जानकारी छैन। त्यतिकै आएर डोजर लाउनु पाइन्छ यहाँ अहिले?
भर्खरै टप मात्र थोरै भनेको छ, म पछि मिलाउँछु भनिसकेपछि त बेकार तपाईँहरू
के कुरा हुन्छ? एक दिन माइकिङ गरेर मात्रै हुन्छ जनतालाई? नगरपालिकाले, महानगरपालिकाले कसको आधारले आएको यहाँ अहिले वडा अध्यक्षहरू, सदस्यहरू?
तपाईँहरूलाई त 35 दिन अगाडि सूचना दिएको थियो अरे त।
खै हामीलाई जानकारी छैन, हामी नै हौँ घरधनी, हामीलाई जानकारी छैन। कुरा गर्नुहुन्छ हजुरहरू। यहाँ मिडिया मात्रै आएर सफल हुनेहरूलाई केही छैन। हजुर, व्यक्तिलाई जनतालाई थाहा हुनुपर्छ सबै कुरामा। हजुरहरूलाई मिडिया अगाडि ल्याएर प्रदर्शन गरेर के हुनेवाला छैन यहाँ।
हेर्न पर्यो नि, अलि सञ्चार माध्यम छ, सञ्चार माध्यम उतिलाई हेर्न पर्दैन।
त्यही हो नि, हामीलाई केही थाहा छैन। न वडा अध्यक्षले हामीलाई जानकारी दिएछ, न महानगरपालिकाले। हिजो एक दिन माइकिङ गर्दै हिँडेको मात्रै सुनेको थियौँ हामीले बाटोमा, त्यो पनि घर घर आएर हामीलाई भनेको छैन। चिठी कहाँ ल देखाउनुहोस्, चिठी कहाँ दिएको थिएँ, सबुत देखाउनुहोस् हामीलाई चिठी ल देखाउनुहोस्।
प्रमाण के छ भने
आउनु त तपाईँ महानगरपालिकामा आउनु आउनु न महानगरपालिकामा।
अगाडि हाम्रो कसरी आउने? बाहिर कसले सुन्छ? दिनु पर्यो नि तपाईँहरूले। भन्नु त काम भएको देखेछु। हाम्रो किन जाम भनेर त्यहाँ हेर्नु भन्दाखेरि किन नजाने? हामीले भनेको यहाँसम्म भन्दा भित्र किन
हुन त मापदण्ड बाहिर तपाईँले किन पाली लगाएको?
पाली लगाए हामीले त काट्ने थियो नि त। तपाईँहरूले हिजो वार्निङ दिएर हुन्छ, हाम्रो गल्ती
हाम्रो गल्ती भयो, 25 दिन अगाडि यत्रो सूचना किन नफालेको?
कसलाई दिनुभएको थियो त? कसलाई दिनुभएको थियो? कसलाई 35 जना सूचना दिनुभएको छैन।
25 नम्बर घर घरमा चिठी पठाएको छ, प्रत्येकलाई भएको छ, माइकिङ गरेको छ, सारा मिडियाभित्र छ।
कसलाई दिनुभएको छ? म घरको गार्जेन, मलाई कतिले दिनुभयो? कसले दियो?
मापदण्ड बाहिर ल्याएर पाइल लाउने
पाली फालेको कुरा आएन नि त। हामीले त तपाईँहरूले हामीलाई दिनुभएको छ पेपर मलाई दिनुभएको छ भने त सही कुरा पनि हो।
बनाउँदैन,
किन बनाउँदैन? किन बनाउनु होइन?
मापदण्ड बाहिरको फालेको हो, तपाईँको भित्र हन्ड्रेड भित्र गएको छ,
भित्र गएर भित्रकोमा हानेपछि कि तपाईँ हेर्नु न, हिँड्नुहोस्
100% भित्र गएको छ। हिँड्नुहोस् न, यही हो। पाली त्यहाँ सकेको थियो, छोइयो, त्यति भएको केही
होइन, तपाईँ खुद हेर्नु त्यहाँ छोएको कसरी छोएको भन्ने कुरा
मापदण्डको छोप हो, भित्र फाल्न गएर छैन।
होइन। तपाईँहरूलाई यहाँसम्म भन्दाखेरि तपाईँहरूले उस गर्ने नगरपालिका त्यो त हामीले पनि बुझेछ नि। राम्रो हो भने त सबैको घर फालिदिनु अझै राम्रो होला नि। भित्रभित्र